मनसो जात चक्षुः श्रोताद्वाय सपनसुद्वाय ओम महासम आज्यवर्ती समायुक्तं बन्दिनां योजितमयं दीपं गृहणार्घ देवेश त्रैलोक्यम इमां हरं भो महाश्रीमन्मा धूपं रमे प्रत्यक्ष दीपं दर्शयन्ति। छेउमा कतै राखिदिनु। अब यो प्रसादीलाई यसो अर्पण गरिदिन्छ सबै प्रसादी बनाउँ त्यसलाई।
खुवाउने मात्र।
ओम नाभ्यासीन अन्तरिक्षं सुष्णो दौहो सतपद्म
ल ल
ल मेयर साहबले
भूमि
ल जय सूर्यनारायण मन्दिर, जय सूर्यनारायण मन्दिर, जय ल मेयर साहब, जय हर्क साम्पाङ,
यसरी चाहिँ सूर्यनारायणको प्रसाद अब अब
ए यो बाँकी छ है।
जय।
के छोडिदिनु न त्यसलाई,
टिका छ यता साइड गरिहाल्नु भाउजू तल।
अलिक पानी हालेर त्यो सबै मसलाहरू प्रसाद लगाइदिउँ अनि त्यहाँबाट माथि पुरिदिने त हो।
हुन्छ, केही गर्दैन, अहिले त यो विधि त हो।
रातो टिका छ क्या।
म बाँधिरहेको
यो चाहिँ अलिक पर लैजाउँ होला, यो माथि लानु, फेरि यो के अरे त्यहाँ सिमेन्ट पस्छ र सिमेन्ट पस्छ,
अर्पण
सिमेन्ट नपसोस् भरे खाने बेलामा
हुन्छ।
ठिक छ, विधि पुऱ्याउनु पर्छ, राम्रो।
भयो।
अहिले बाँध्दा हुन्छ।
ए ल ठिक छ, ल ल अझै ठुलो ठुलो ढुङ्गा उचाल्न सकोस् भन्नु।
ल ल ताली ताली हो, ताली बजेर
जय सूर्य भगवान की जय, सूर्य भगवान की
कि जय जय।
सूर्य नारायण भगवानको,
फलामको होइन, हिरैको।
सूर्य साक्षात भगवान
सूर्य को
सूर्य विनायक मन्दिर
सूर्यनारायण, सूर्यनारायण
सूर्य नारायण को
जय
जय मेयर जी को
जय
त्यो उयो उसलाई माथि राखिदिउँ,
सबैको
जय। ल
त्यो आइगयो,
सबै धरान
जय
त्यसलाई पनि राखिदिउँ।
ल मधे ओ जय
मेयर के साथ साथ सबैको मधेसी समाजको
जय। ल
पुरिदिउँ यहाँ, अरूले पुरिदिउँ अनि त्यसपछि यो माथि राख्यो।
सम्पूर्ण प्राणी जगतको भन्नुहोस्।
जेठा जेठा खोइ
पूरा धरानवासीको धरती माताको
ल ल अब
यो अब अलिकति अब यो
अलिकति पुरिदिनु पर्यो यसलाई फेरि।
मैले
बेलचा त मैले चलाउन सिकाउनै पर्दैन तपाईँलाई।
ए ल ल सिमे भूमिले सबैको रक्षा गरौँ है, त्यो चाहिँ मेरो मन्त्र छ।
सबै रक्षा गरौँ त्यसले। ओम महासिंह ल हो, त्यहाँ बिस्तारै राखिदिनु।
ल मैले कहाँ अब यहीँ माथि
साइडमा साइडमा साइडमा।
हुन्छ जता अनि त्यसोमा राखिदिनु।
गरौँ, यहाँ माथि नहालौँ।
ल भइगयो। ल अरू त उसले गर्छ नि त, सबै जेठाले गर्छ।
ल
होइन, एकचोटि
हाम्रो काम यता सक्यो, छोडिदिउँ।
फेरि एकचोटि गर्नुपर्छ मैले। ल
ल यति बेलादेखि आज सूर्यनारायण भगवान्को मन्दिर बनाउनको लागि तयारी भएको छ अब है त।
ल ल जय जय जय
सूर्यनारायण भगवानको,
जय।
सूर्यनारायण भगवानको, साक्षात सूर्यनारायण भगवानको।
जय।
साक्षात चाहिँ किन भनेको भने सूर्यको प्रकाशबाट हामीले धेरै चिजहरू पाएका छौँ, ऊर्जा पाउँछौँ।
लेखा छ
ए अघि नै भक्त र भगवान्को परेन हुन्छ उहाँले।
ल।
ल
पूजा करने वाले को करने वाला को।
श्री गणेश भगवानको, श्री पवनपुत्र हनुमानको, पवनपुत्र हनुमानको चाहिँ किन
एकछिन
मैले केही भनौँ लास्टमा?
हुन्छ।
धन्यवाद छ सबैजना उपस्थित हुनुहुने महानुभावहरू। हाम्रो चाहिँ नि आज यो अत्यन्तै राम्रो सुरुवात भएको छ।
त्यो टिका प्रसादहरू सबैलाई लगाइदिनु।
यो मन्दिर बनाउने भन्ने बारेमा निकै समय पहिलादेखि नै कुराहरू चाहिँ उठेको थियो र यसलाई चाहिँ अब आजदेखि चाहिँ नै होइन यो विधिवत रूपमा शिलान्यास भएर अब निर्माण कार्यहरू सुरु भएको छ। सबैजनाले सकेको सहयोग गर्नुपर्छ, म त्यो भन्न चाहन्छु र अवश्य पनि सहयोग जुट्ने नै छ। अब यो हामी स्थानीय सरकारमा जो जति हामी छौँ यहाँ बोर्ड मेम्बर्स, हाम्रो अध्यक्षज्यू दुईजना हुनुहुन्छ, अरू पनि हुनुहुन्छ कि सदस्य?
उहाँ पण्डितजी सदस्य।
सदस्य उहाँ आफै पनि होइन। र हामीले चाहिँ के कुरा बुझ्नु जरुरी छ भन्दाखेरि चाहिँ अब यो पर्यटन मात्रै भनिराखेर हुँदैन होइन। पर्यटन के को लागि चाहिँ पर्यटन तपाईँको चाहिँ नि होइन हामीले चाहिँ नि गर्न सक्छौँ त भन्ने कुरामा चाहिँ एउटा धार्मिक पर्यटन चाहिँ ठुलो एउटा चाहिँ नि धरानमा मान्छे आउनु होइन पर्ने कारणमा चाहिँ पर्छ।
यो मात्रै ट्याक्क चढाउनु चाहिँ सबले सक्ने एकछिन।
त्यसो भएको कारणले गर्दाखेरि धार्मिक पर्यटनका लागि एउटा थप होइन धरानको चाहिँ नि एउटा सम्पत्तिको रूपमा, आस्थाको केन्द्रको रूपमा आज यहाँ चाहिँ नि सूर्यनारायण भगवानको मन्दिर बनाउने शिलान्यास भएको छ।